चुरे फेदमा रहेका केही बस्तीका बालबालिकामा विज्ञान र गणित विषयमा औसतभन्दा कम ज्ञान, सिप र दक्षता देखिएको छ। ती बालबालिकालाई दुवै विषयमा उत्तीर्णाङ्क ल्याउन पनि कठिन भइरहेको छ। सिकाइ स्तर नबढ्ने अन्य कारणका अतिरिक्त ध्वनि र धुलो प्रदूषणकै कारण समेत बालबालिकाको पढाइ कमजोर भइरहेको छ।
चुरे क्षेत्रमा भइरहेको ढुङ्गा, गिट्टी र बालुवाको उत्खनन र ओसार पसारको लागि सञ्चालनमा रहेका क्रसर र टिप्परको आवाज तथा धुलोको कारण बच्चामा समस्या देखिएको हो। मेसिन तथा सवारी साधनका चर्को र निरन्तर आवाजको कारण बच्चाको बुद्धिमत्ता र तीक्ष्णता प्रभावित भइरहेको छ।
क्रसरहरू र यो यसले खास गरी एयर पल्युसनहरू र पार्टिकल 2.5 भन्दा कमका त्यो कणहरू जान्छ र त्यसले गर्दाखेरि धेरै लामो दीर्घकालिक र यो लगातार रूपमा गयो भने बच्चाहरूमा तिनीहरूको श्रवण शक्ति कमजोर हुने, त्यसपछि श्वास प्रश्वासका रोग हुने, कडा खालका रोगहरू हुने हुन्छ।
चुरे तथा नदीजन्य पदार्थका अत्याधिक दोहनमा क्रसर, स्काभेटर र टिप्पर रात दिन सञ्चालन हुन्छन्। यसबाट ध्वनि र धुलोको प्रदूषण हुने गर्दछ। क्रसर व्यवसायलाई नियमन गर्न नसक्दा बच्चाहरूको लेखपढमा असर परेको सुशासन तथा शिक्षाविदको भनाइ छ।
प्राथमिक तहका बालबालिकाहरू त्यो ध्वनि प्रदूषणका कारणले पढ्न सकिरहेका छैनन्। उनीहरू खास गरी उनीहरूका प्राथमिक विषयहरू गणित, अङ्ग्रेजी, विज्ञान जस्ता विषयहरूमा अत्यन्त कमजोर छन्। ध्वनि प्रदूषण, दिनभरिको मसिनको आवाज, ढुङ्गा फुटाएको आवाज, तोप पड्किए भन्दा पनि ठुलो आवाज, त्यस्ता खालका आवाजहरू, गरङरङको आवाज, ढुङ्गा फुटाउँदाखेरि कस्तो आवाज आउँछ त्यो आवाजले गर्दाखेरि यो ठुलो ध्वनि प्रदूषण फैलिएको छ। र यो ध्वनि प्रदूषणको कारणले गर्दाखेरि बालबालिकाहरूले शिक्षाको राम्रो ज्ञान हासिल गर्नै सकेका छैनन्।
ध्वनि प्रदूषणको कारण बच्चाहरूमा एकाग्रता भङ्ग हुने, श्रवण शक्ति र बुझाइ कमजोर हुने, मानसिक तनाव र थकान अनुभूत हुने गर्दछ। बच्चाहरू कक्षामा सुस्त हुने, घरमा हुँदा पढ्न अल्छी मान्ने र नयाँ कुरा सिक्न रुचि नलिने जस्ता समस्या देखिन सक्छ। कान दुख्ने र सुनाइ कम हुँदा शिक्षकका कुरा प्रष्ट नसुनिने, शब्दावली र निर्देशन स्पष्ट तवरले नबुझ्दा अवधारणा बनाउन कठिन हुने, चिडचिडापन, चिन्ता र निन्द्रामा अवरोधले बच्चालाई आलसी तथा नयाँ कुरा सिक्न अक्षम बनाउने गर्छ। धुलो प्रदूषणको कारण खोकी, दम र एलर्जी जस्ता समस्या हुँदा बच्चा पाठकलाई अधुरो राख्ने र अभ्यास कम गर्ने गर्छन्। धुलो प्रदूषणले फोक्सो तथा छाती एवं अन्य अङ्गलाई स्थायी रूपमा क्षति पुर्याउने दीर्घ रोगको आधार तय गर्ने चिकित्सकको भनाइ छ। एभी न्युज खबरको लागि डेस्कबाट एडिटर इनपुट्स अनिल कुमार कर्णको रिपोर्ट।